अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले चाहिँ यो बाढी हजुरहरूले अब कस्तो एकदमै म्यासिभ डिस्ट्रक्सन आयो हाम्रो नेपालमा चाहिँ हैन। हामीले अस्तिसम्म चाहिँ हामीले प्रोटेस्ट गरिरहेको थियौँ भने अहिले फेरि हामीले प्रोटेस्टलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ तत्कालको लागि चाहिँ इमिडिएट चाहिँ रिलिफहरू गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ बिहानैदेखि चाहिँ यहाँ 7 बजेदेखि बिहान 7 बजेदेखि चाहिँ बेलुका 7 बजेसम्म चाहिँ हामीले यो कलेक्ट गर्ने अनि डिस्ट्रिब्युट गर्ने भनेर सोचिरहेको छौँ।
जस्तै तपाईँ पढे लेखेको पनि मान्छे हुनुहुन्छ, एउटा जेनजी नै भनौँ, जुन हिसाबमा यो हिम विस्फोट भनौँ न, यो विस्फोट भएर जुन किसिमको बाढी आयो, यसमा कहीँ न कसै कस्तो छ, यो गभर्मेन्टको अलिकति कमी कमजोरी छ, किनभने नेचर हो, त्यो आउनु त स्वाभाविक हो, तर इन्फर्मेसन त दिन सक्नु पर्थ्यो। के लाग्छ तपाईँलाई यसमा गभर्मेन्ट कहीँ कतै कतिको चुकेको जस्तो तपाईँले लिनुहुन्छ?
अब हामीले अब हेर्दै जाँदा फेरि रिपोर्ट अनुसार त चाइनाबाट आएको भनेर भनिन्छ नि। अब त्यसमा चाहिँ कम्युनिकेसनकोमा चाहिँ एकदमै त्यो देखिने कतै डिफल्ट देखिन्छ भने चाहिँ कम्युनिकेसनमै हुन्छ, किनकि अब त्यस्तो डिस्ट्रक्सन हुँदाखेरि अलि अगाडि नै इन्फर्म भएको भए पनि कतिजनाको 10 जनाको मात्र भए पनि ज्यान जोगिन सक्ने त्यस्तो खालको हुनसक्थ्यो। अनि पहिला नै प्रिभेन्टिभ मेजर्सहरू युज गर्न पर्ने, त्यो चाहिँ गभर्मेन्टले एकदमै हेर्न पर्ने हो कि अब हामीले बालीले सुकुम्बासी हटायो भनेर भन्छौँ, त्यसरी नै अरू अरू ठाउँमा पनि कस्तो ठाउँमा चाहिँ ल्यान्डस्केपमा नबनाउनु ठाउँमा त गभर्मेन्टले त्यस्तो ठाउँमा चाहिँ नबनाउनु है, ल्यान्डस्लाइड चाहिँ हुँदैन भनेर पहिले पनि इन्फर्म गर्नुपर्ने हो नि त। त्यसमा चाहिँ चुकेको जस्तो लाग्छ है मलाई चाहिँ गभर्मेन्टले।
जस्तै तपाईँको के भने चाइना र नेपालमा कोअर्डिनेट भइराख्नु पर्ने, किनभने त्यो हिम विस्फोट हुन्छ भन्ने कुरा चाहिँ पहिल्यै पनि योभन्दा अगाडि पार्लियामेन्टमा पनि कुरा उठेकै थियो होइन, कुनै पनि बेला त्यो फुट्न सक्छ भन्ने कुरा होइन, त्यो चाइनाले नेपाललाई इन्फर्मेसन दिइराख्नु पऱ्यो, तर नेपालले पनि त चाइनालाई त भनिराख्नु पर्ने नि त, त्यो कतिखेर फुट्छ के हो, अब यो टाइममा चाहिँ फुट्न सक्छ, तपाईँहरू चाहिँ तयार हुनुपर्छ भन्ने जस्तो त्यो इन्फर्मेसन त दिइराख्नु पर्ने थियो नि होइन?
हजुर, हुन पर्यो, हुन पर्यो। त्यही इन्फर्मेसनमा चाहिँ कम्युनिकेसन चाहिँ एकदमै ल्याक भएको हो। अब यो कम्युनिकेसन ल्याक भन्दाखेरि पनि अब हामीले कस्तो कम्युनिकेसन चाहिँ बिल्ड गर्नु पऱ्यो भने ठ्याक्क हामीले अब भर्खरै आएको न्युज अनुसार चाहिँ अब सिडिओबाट यो हामीले अहिले जो गर्नुपर्ने भनेर चाहिँ त्यो डिबेट गर्नुभन्दा नि यो चाहिँ एकदमै हामीले कलेक्ट गरेर चाहिँ राम्रोसँग डिस्ट्रिब्युट होस् भनेर मात्र हो। अब हजुरहरूले देखि नै रहनु भएको छ, जति सक्नुहुन्छ आइदिनु होला। हामीले माइती घर मण्डलामा यहाँ कलेक्ट गरिरहेको छौँ, सक्दोभन्दा धेरै आइदिनु होला। हामीले सिडिओ अफिसमा अब बुझाउन पर्छ भनेर नोटिस आएको अनुसार हामीले त्यही बुझाउँछौँ। तर यति हो कि हाम्रो यो कलेक्ट गरेको चाहिँ जो चाहिँ एक्चुअल भिक्टिम हुनुहुन्छ उहाँहरूबाट चाहिँ पुगोस् अनि बी सेफ एभ्री वान, त्यही भन्न चाहन्छु।
जस्तै अब मैले यही विषयमा पनि केन्द्रित गर्न चाहेँ, जस्तै किनभने अब तपाईँ हामी अलिक पढे लेखेको मान्छे भनेर जस्तै भनौँ न, अब यो किसिमको फर्दर अब फ्युचरमा यो किसिमको घटनाहरू नघट्नको लागि होइन, पहिल्यै अलर्ट गर्नको लागि गभर्मेन्टको लेभलबाट चाहिँ के हुनुपर्छ जस्तो तपाईँ व्यक्तिगत रूपमा कसरी लिनु भएको छ तपाईँले?
हजुर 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 हजुर। मैले चाहिँ व्यक्तिगत रूपमा अघि मैले उयो गरे जस्तो ल्यान्डस्केप चाहिँ यस्तो ठाउँमा जुन ठाउँमा चाहिँ इफेक्ट हुन्छ नि, अब यस्तो ल्यान्डस्लाइडहरूबाट बाढी पहिरोबाट इफेक्टेड हुने त्यसमा चाहिँ रेजिस्टेन्ट त्यो ठाउँ नदिनु पऱ्यो कि गभर्मेन्टले। अब मान्छेहरूले त नबुझ्ला, तर त्यस्तो ठाउँमा उठ्छ भने मान्छेहरू आफ्नो ज्यान जान्छ भनेर त्यसरी ठाउँमा पनि त जानु भएन नि त। गभर्मेन्टहरूले चाहिँ अब त्यस्तो जग्गाहरूलाई पनि आइडेन्टिफाई गरेर मान्छेहरूले चाहिँ त्यही अनुसारको अवेर गर्न पऱ्यो। अर्को भनेको कम्युनिकेसन एकदमै राम्रोसँग प्रोभाइड गर्न पऱ्यो। जसरी यो कम्युनिकेसन ल्याक भएर पनि यस्तो ठुलो डिजास्टर हुनु पनि एउटा ठुलो हात छ नि त कम्युनिकेसन ल्याक हुनु पनि, त्यो कम्युनिकेसन पनि उ गर्नु पऱ्यो। अनि को को जना मिसिङ हुनुहुन्छ, अब मैले कति धेरै ग्रुपमा अनलाइन भएको छु, मलाई हेल्प चाहिरहेको छ भनेर भनिरहनु भएको छ, तर त्यो कोअर्डिनेट गर्ने अझै पनि मान्छे हुनुहुन्न कि त्यो कोअर्डिनेट गर्ने पनि अब पुग्न पऱ्यो कि त्यहाँ मलाई बचाउनु, म यता ठाउँमा यो ठाउँमा यसरी गरिरहेको छु भनेर त्यो मान्छे ठाउँमा पुग्न पऱ्यो कि गभर्मेन्टहरू सबैबाट अगाडिदेखि प्रिभेन्सनदेखि क्योरसम्म सबै चाहिँ गभर्मेन्टले अब यो स्टेजमा चाहिँ हेर्नै पर्छ। म चाहिँ त्यही भन्छु।
जस्तै अहिले गोबर।